इन्डियामा काम गर्ने नेपालीहरूले 100 रुपियाँको पनि सामान ल्याउन नपाइने भनेपछि ज्ञान शाही यसरी बोल्नु भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् त।
2 किलो चिनीका लागि, एक सरो कपडाका लागि आज भन्सार पारी गएपछि वारी आउँदा नेपाल प्रहरीको वर्दी लगाएका मान्छेले लट्ठी समाएर कुटिरहेको कुरा चाहिँ मलाई अलि ठिक लागेको छैन, राप्रपालाई ठिक लागेको छैन। त्यो भावनाले यो कदम सच्याइयोस् र ठुला तस्करलाई नछोड्नुहोस्।
पक्कै पनि ज्ञान शाहीले बोल्नु भएको एकदमै सही छ है। सोझा जनतालाई, गरिब दुखी जनतालाई चाहिँ ठग्नु हुँदैन है, लुट्नु हुँदैन। आज बिचरा वर्षौँसम्म भारतमा गएर रोजगारी गर्छन्, नोकरी गर्छन्, त्यत्रो गुलामी गरेर कमाउँछन्, अनि घर फर्किँदा अलिअलि ल्याएको सामान पनि भन्सार तिर्नुपर्ने, यो त्यो भनेर बोर्डरमा सताउने, उनीहरूबाट पैसा असुली गर्ने काम चाहिँ बन्द गर्नुपर्छ। ठुला ठुला भूमाफिया, दलाल, बिचौलियाहरू ट्रकका ट्रक, टनका टन सामानहरू सिधै साँठगाँठ सेटिङमा छिराउँछन्, अरबौँ करोडौँको सामानहरू छिराउँछन्, उनीहरूलाई चाहिँ केही पनि हुँदैन। आज नेपालमा 1 रुपियाँ रोजगारी छैन, रोजगारी नोकरी गर्न भारत जानुपर्छ। नेपालमा 1 रुपियाँको उत्पादन छैन, भारतबाट सामान ल्याउनुपर्छ। अनि यसरी नेपालीले ल्याएको 1 किलो चिनी, एक सरो कपडा, अनि यसमा लुटियो भने चाहिँ अनि नेपाली जनता कसरी बाँच्छन्? त्यसैले यो काम चाहिँ बन्द हो।